सनस्क्रिन चाहिँ हामीले अब मैले भन्दाखेरि बिहान उठेर दाँत सात माझेर अब अफिस जानु छ भने अथवा कहीँ जानु छ भने चाहिँ आधा घन्टा अगाडि प्रयोग गर्नु पर्यो। नभए आफ्नो बिहानको स्किन केयर जुन कति बजी भ्याउँछ नि, त्यसको लगत्तै सनस्क्रिन लाउँदा भयो। तर फेरि जति पनि सनस्क्रिनहरू चाहिँ धेरै जसो प्रायः चाहिँ 3 देखि 4 घन्टाभन्दा बढी उसले काम गर्दैन। सो रिपिट गरिरहनु पर्ने हुन्छ कि। सो 8 बजी, 12 बजी, अब कतिजना डक्टर्सहरूले 2 बजी पनि भन्नुहुन्छ होइन। सो 4-4 घन्टामा गर्दाखेरि सजिलो। फेरि यो कम्प्युटरहरूमा काम गरिरहने मान्छे जुन फेरि कतिजनाको राति काम गर्ने हुन्छ, सो त्यो बेलामा पनि एटलिस्ट यो युभी प्रोटेक्सन ब्लू लाइटवाला कुनै लाएर काम गरिदिनु भयो भने चाहिँ डढिहाल्दैन कि स्किन। नभए त यो पोस्ट कोभिड टाइम पछि नै केटा मान्छेहरूलाई पनि त पोतो देखिया हो नि त। नभए पहिला त देखिँदैन थियो, खालि बच्चा जन्माउने उमेरमा देखिने भन्ने हुन्थ्यो। अब अहिले सबै वर्क फ्रम होम, कोभिडमा सबै ल्यापटप्सहरू, आफ्नो अफिसको कामहरू गर्दाखेरि चाहिँ त्यो लाइटले अहिले केटा मान्छेहरूलाई पनि, उहाँहरूको आउटडोर एक्टिभिटी त छँदैछ हाम्रो घरमा बस्ने अथवा महिलाहरूभन्दा, तर त्यसमा पनि यो ल्यापटप कम्प्युटरले चाहिँ झन् बढी बिगार्ने भयो कि।